हेलो एन्ड नमस्कार सबैजनालाई, स्वागत छ मेरो च्यानल टिएसबीमा। आज म कुरा गर्दैछु नेपाली क्रिकेट टिमका ब्याटर्सहरूले चाहिँ आफ्नो ब्याटिङ पर्फर्मेन्स कसरी इन्हान्स गर्न सक्छन् र यसकै बारेमा आज चर्चा गर्दैछु। सो साथीहरू, जो जसले मेरो च्यानल हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। तपाईँहरू पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने don't forget to subscribe this channel. So साथीहरू, as you can see in my screen होइन, आज चाहिँ म कुरा गर्दैछु तिनवटा batting issues of the Nepali cricket team है। सो पहिलो प्रब्लम भनेको चाहिँ नेपाली क्रिकेट टिममा के देखेको छ भन्दाखेरि चाहिँ नेपाली क्रिकेट ब्याटर्सहरूको चाहिँ रियाक्सन टाइम एकदमै नराम्रो, अलिकति एक्युरेट खालको चाहिँ उहाँहरूको पर्फर्मेन्स देखिएको छैन। अर्को भनेको धेरै खालको ब्याटर्सहरूलाई चाहिँ धेरै धेरैजनालाई चाहिँ होइन फिट मुभमेन्टमा धेरै प्रब्लम छ, खुट्टै सर्दै सर्दैन, एउटै खालको स्टान्समा बसेर चाहिँ खेल्नुहुन्छ। सो त्यो दोस्रो प्रब्लम भयो। तेस्रो प्रब्लम भनेको चाहिँ कुन सट्स कति बेला कहाँ खेल्ने होइन, फिल्ड सेटअप कस्तो छ होइन, अपोजिसनको क्याप्टनले कस्तो खालको फिल्ड सेटअप गरेको छ, त्यसको बेसिसमा कुन चाहिँ सट्स मैले कस्तो खालको चाहिँ एरियामा खेल्नुपर्छ ग्राउन्डमा भन्ने खालको नलेज नभएको होइन, यस्तो खालको चाहिँ प्रब्लम देखिएको छ। सो आज म यसकै बारेमा कुरा गर्छु साथीहरू है त। साथीहरू, यहाँ स्क्रिनमा एकैछिन हेर्नुहोस् है त। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा चाहिँ एथलिटले अनि ऐनामा चाहिँ विभिन्न खालको चाहिँ रियाक्सन टाइमहरू राखेर चाहिँ प्र्याक्टिस गर्दैछ। सो यो के चाहिँ हो भन्दाखेरि चाहिँ एज you can C, अब त्यहाँ बत्ती बल्छ होइन। सो बत्ती बलेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ अब त्यो रियाक्सन टाइमरमा चाहिँ हात हालेर चाहिँ प्रेस गर्नुपर्ने हुन्छ होइन। सो कति छिटो प्रेस गर्छ भन्ने खालको कुरा चाहिँ उहाँहरूले चाहिँ इभ्यालुएट गर्नुहुन्छ। भन्न खोजेकोले चाहिँ अब यो एरियामा चाहिँ यो ब्लू रियाक्सन टाइमरमा चाहिँ बत्ती बल्यो भने यो एथलिटले चाहिँ कति छिटो चाहिँ त्यो टाइमरमा चाहिँ प्रेस गर्न सक्छ, यस्तो खालको कुराको चाहिँ मोनिटरिङ हुन्छ। फर इक्जाम्पल चाहिँ यो रातोमा चाहिँ बल्यो भने अब यहाँ चाहिँ कति छिटो चाहिँ प्रेस गर्न सक्छ। यो रियाक्सन टाइमरको सहायताले चाहिँ हामीले के पत्ता लगाउन सक्छौँ भन्दाखेरि चाहिँ यो एथलिटले चाहिँ कति छिटो चाहिँ रियाक्ट गर्न सक्छ कुनै पनि भेरिएबलको अगेन्स्टमा भन्ने खालको कुराहरू पत्ता लगाउन सकिन्छ। र यो कुरा किन इम्पोर्टेन्ट छ क्रिकेट ब्याटर्सहरूको लागि चाहिँ भन्दाखेरि चाहिँ because it is the same kind of a concept. बल आउँदै गर्छ, बलरले चाहिँ बल फाल्दै गर्दाखेरि चाहिँ कति बेला चाहिँ त्यो बल कहाँ चाहिँ ड्रप हुन्छ र कसरी चाहिँ ब्याटरले चाहिँ रियाक्ट गर्ने भन्ने खालको कुराहरू चाहिँ यो गेमबाट पनि प्र्याक्टिस गर्न सकिन्छ। तपाईँहरू सोच्दै हुनुहुन्छ होला मैले यो कुरा किन गर्दैछु भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ अब नेपाली क्रिकेटमा तपाईँहरूले सोच्न सक्नुहुन्छ कि हामीसँग अब रिसोर्सेसको पनि कमी छ होइन। सो अलिकति यो चाहिँ स्मार्ट ह्याकको हिसाबमा मैले भनेको हो। अनि it is not necessarily only associated with cricket. तपाईँहरूले अरू पनि कुनै स्पोर्ट्स खेल्नुहुन्छ भने, अरू पनि कुनै खालको स्पोर्ट्सम्यान हुनुहुन्छ भने या स्पोर्ट्स वुमन हुनुहुन्छ भने तपाईँहरूले यस्तो खालको प्र्याक्टिस गर्न सक्नुहुन्छ। Or even if you're not in sports, even if you're studying, तपाईँहरूले चाहिँ आफ्नो कग्निटिभ डेभलपमेन्टको लागि पनि यस्तो खालको कुराहरू गर्न सक्नुहुन्छ है त। सो यो कुरा चाहिँ एकैछिन ध्यानमा राख्नु होला, किनकि I will try to show you something more होइन in terms of online test to reaction timing. त्यसले गर्दाखेरि I think तपाईँहरूलाई पनि यो कुरा अलिकति क्लियर हुन्छ होला। मैले चाहिँ साथीहरू होइन एउटा इक्जाम्पल, एउटा रेफरेन्सको रूपमा चाहिँ फर्मुला वान, तपाईँहरूले फर्मुला वान सुन्नुभएको छ भने Formula One is a sport where होइन they race against top cars in the world. So मैले यो किन चाहिँ उसको इक्जाम्पल दिँदैछु भन्दाखेरि चाहिँ फर्मुला वानमा जस्तो रियाक्सन चाहिँ कुनै पनि स्पोर्ट्समा चाहिँदैन। मैले त्यसकै रेफरेन्स लिएर चाहिँ यहाँ तपाईँहरूलाई केही बुझाउन खोजिरहेको छु है त। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ मेरो स्क्रिनमा, I will try to play this game. यो चाहिँ अनलाइन टेस्ट हो, तर खालि तपाईँहरूले एउटा चाहिँ रेफरेन्स, एउटा आइडिया दिनुको लागि चाहिँ मैले गर्दैछु है त। So let's start the test अनि हेरौँ के हुँदो रहेछ। सो के हुन्छ भन्दाखेरि यो रातो बत्ती बल्दै जान्छ यो चारवटा स्क्वायरमा, अनि त्यसपछि चाहिँ मैले हरियो बल्ने बित्तिकै छुनु पऱ्यो है त। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मेरो स्पिड चाहिँ अलमोस्ट कति भएछ होइन, यो 1 सेकेन्ड 3.56 सेकेन्ड्सको चाहिँ मेरो रियाक्सन टाइम देखियो भनेर भनेको छ है त। सो म फेरि एकचोटि ट्राई गर्छु, किन भन्दाखेरि I can do better than this है त। 0.362 भनेको अलमोस्ट 0.3 सेकेन्ड्सको चाहिँ मेरो रियाक्सन टाइम फेरि मैले चाहिँ यहाँ गरेँ। सो मैले के चाहिँ भन्न खोजेको तपाईँहरूलाई भन्दाखेरि चाहिँ खेलाडीहरूले, स्पेसली ब्याटर्सहरूले चाहिँ यस्तो खालको गेम्सहरू खेल्दै गर्दाखेरि चाहिँ सो खेलाडीलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफैलाई रियलाइज हुन्छ होइन, मैले चाहिँ यस्तो गर्नुपर्ने रहेछ, मैले गरेको भएन, या चाहिँ मैले यसरी चाहिँ गर्नुपर्ने रहेछ, मैले चाहिँ यसरी चाहिँ अप्रोच गर्नुपर्ने रहेछ भन्ने। सो आज मैले यो भिडियोमा सजेस्ट गर्ने कारण चाहिँ यो पनि हो है साथीहरू। सो एकचोटि म फेरि खेल्छु साथीहरू है यो game for the last time, just to show you guys है त। Okay, as you can see साथीहरू है, सो मेरो चाहिँ स्पिड एकदमै हाई भएको छ अहिले, मेरो रियाक्सन टाइम एकदमै इम्प्रुभ भएको छ। 0.164 भनेको पोल पोजिसन भनेर छैन। सो यसको मतलब चाहिँ के भन्दाखेरि my reaction was really quick है। सो अब यो तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। The website is called cptest.org है। तपाईँहरूले त्यहाँ गएर चाहिँ विभिन्न खालको चाहिँ रियाक्सन टेस्टहरू गर्न सक्नुहुन्छ। This is not only associated with athletes, तपाईँहरू पढ्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि एकदमै राम्रो हुनसक्छ यो टेस्ट है। सो तपाईँहरू पनि ट्राई गर्नु होला। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, म अर्को चाहिँ एउटा टेस्टमा आइसकेको छु है। सो यो चाहिँ topendsports.com भन्ने चाहिँ एउटा वेबसाइट छ। तपाईँहरूले पनि त्यहाँ गएर चाहिँ विभिन्न खालको चाहिँ आर्टिकल्सहरू, रिसोर्सेसहरू पनि युज गर्न सक्नुहुन्छ। But most importantly this is design for athletes. तपाईँहरू पनि खेल्नुहुन्छ भने you can definitely होइन get something out of it.
So before I do this test, तपाईँहरूको मनमा चाहिँ एउटा कुरा चाहिँ खेलिरहेको होला कि क्रिकेट ब्याटर्सहरूको चाहिँ रियाक्सन टाइम कति हुनुपर्छ, होइन? सो एउटा आइडियल रियाक्सन टाइम हेरेर चाहिँ एकदम टेक्निकली गिफ्टेड ब्याटरको चाहिँ रियाक्सन टाइम कस्तो हुन्छ भन्ने खालको कुराहरू हुनसक्छन्। सो त्यसको आन्सर चाहिँ के हो भन्दाखेरि क्रिकेट ब्याटर्सहरू अरू इभन क्रिकेटर्स इन जेनरलको चाहिँ 0.2 सेकेन्ड्सको चाहिँ आइडियल रियाक्सन टाइम भन्दो रहेछ है त। यो कुरालाई चाहिँ एउटा रेफरेन्सको रूपमा लिनुपर्छ हामीले, न कि यसले चाहिँ सबै कुरा डिटर्माइन गर्छ। यो गेम खेलेर नै तपाईँको चाहिँ राम्रो स्कोर आयो भन्दैमा तपाईँको चाहिँ रियाक्सन टाइम राम्रो हुन्छ भन्न खोजेको चाहिँ होइन है त। रियाक्ट टु साउन्ड भनेको छ क्या, किनकि sound is also very important cricket, होइन? तपाईँहरूले ब्याटरको पर्सपेक्टिभबाट सोच्नुहुन्छ भन्दाखेरि साउन्ड पनि एकदम इम्पोर्टेन्ट छ, होइन? सो अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ गो भन्ने बटन थिच्ने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा साउन्ड आउँछ अरे। त्यो साउन्ड आउने बित्तिकै मैले चाहिँ कति छिटो चाहिँ रियाक्ट गर्छु भने त्यहाँ प्रेस गर्नुपर्ने हुन्छ है। सो तपाईँहरूले पनि यो रियाक्सन टु साउन्ड ट्राई गर्न सक्नुहुन्छ। अनि this is very important in cricket because cricket बलको पनि साउन्ड हुन्छ भन्ने खालको कुराहरू सुनिन्छ, होइन? सो क्रिकेट बल ट्राभल गर्दै गर्दै त्यसले चाहिँ वुस एउटा साउन्ड, होइन, एयरमा पनि त्यसले साउन्ड दिन्छ भन्ने कुराहरू हुन्छन्। यसले चाहिँ पिचमा बाउन्स गर्दै गर्दा पनि त्यसको केही साउन्ड आउन सक्छ। एकचोटि फर्स्ट अटेम्प्ट गरेको खासै त्यति राम्रो भएन है। So I will try again now. So let's go now है त। सो मैले प्रेस गरेँ and I have to press it again when the is on है। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ मेरो अटेम्प्ट टूमा चाहिँ 0.424 सेकेन्ड्समा चाहिँ मैले यो, होइन, रियाक्ट गरेँ यो साउन्डको लागि चाहिँ। Let's try this again है। सो तपाईँहरूले देखाउनुको लागि म फेरि ट्राई गर्छु। So let's go again. So sound बज्ने बित्तिकै मैले यहाँ गर्नुपर्छ। अगेन 0.436 second छ and I feel that I can definitely do better than this. So म एकचोटि फेरि गर्छु, लास्टचोटि गर्छु है त। So let's go again. के हुँदो रहेछ है त? बज्यो। All right, so 0.395 सेकेन्ड्समा चाहिँ I think, होइन, I will end this test for myself now. So तपाईँहरूले पनि यो ट्राई गर्न सक्नुहुन्छ। I hope that तपाईँहरूले मैले के भन्न खोजेको कुरा चाहिँ बुझ्नुभयो होला है। So this is all references to यो reaction time based on the variable है। सो हामीले चाहिँ यहाँ रियाक्सन टाइमको कुरा गर्दै गर्दाखेरि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ we can only measure the reaction time based on another variable. कुनै अर्को कुराको बेसिसमा चाहिँ रियाक्सन टाइमको चाहिँ एउटा मेजरमेन्ट हुन्छ है त। सो यतिकै तपाईँहरूले चाहिँ मैले यसको रियाक्सन गरेँ, मैले त्यसको रियाक्सन गरेँ भन्न मिल्दैन। केही अर्को भेरिएबलको अगेन्स्टमा गएर चाहिँ त्यसको अगेन्स्टमा चाहिँ तपाईँको रियाक्सन कस्तो छ भन्ने खालको कुरा चाहिँ मेजर गर्न खोजेको है त। अर्को साथीहरू, होइन, एकदम सिम्पल ह्याक चाहिँ के पनि छ भन्दाखेरि चाहिँ, किनकि this is very easy to do, होइन, अनि नेपाली क्रिकेट जस्तो अब रिसोर्सेस कमै भएको नेपाली क्रिकेट टिममा I think this is gonna be very very fruitful भन्छु मैले चाहिँ। किन भन्दाखेरि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अब यहाँ लाइनमा लागेर चाहिँ एथलिटहरू चाहिँ म्याराथन यसले चाहिँ रेस गर्न खोज्दै हुनुहुन्छ। अनि साइडमा बसेर चाहिँ एकजनाले चाहिँ टाइमर, होइन, बन्दुक पड्काएर चाहिँ अब चाहिँ टाइम भयो भन्ने खालको गर्नुहुन्छ नि त। अनि तपाईँहरूले चाहिँ यो ओलम्पिक्समा देख्नुभएको होला, कुनै पनि एथलिटले चाहिँ रियाक्सन राम्रोसँग दिन सकेन भने त्यो चाहिँ फल हुन्छ। यसले चाहिँ सबैजनाले फेरि गर्नुपर्ने हुन्छ, होइन? फेरि साउन्डको कुरा गर्दै गर्दाखेरि साथीहरू, होइन, यस्तो खालको सिम्पल एउटा चाहिँ, होइन, टेक्निक लगाएर चाहिँ हाम्रो नेपाली क्रिकेट खेलाडीहरूको पनि टाइमिङको या चाहिँ रियाक्सनको पनि हामीले चाहिँ एक्सर्साइज गराउन सक्छौँ। अब साथीहरू, तपाईँहरूले सोच्दै हुनुहुन्छ होला, होइन, अब यस्तो खालको रियाक्सन गेम्सहरू, रियाक्सन चाहिँ ट्रेनिङ रिजिमबाट चाहिँ कसरी फाइदा हुन्छ होला, होइन, ब्याटर्सहरूको लागि भनेर। अनि मैले चाहिँ अब यहाँ गुगल डुडलको चाहिँ, होइन, एउटा स्क्रिनसटबाट चाहिँ तपाईँहरूलाई देखाउन खोज्दैछु, because अब यो अलिकति कपिराइट हुन्छ भनेर चाहिँ मैले गेमको चाहिँ फिल्ड सेटअप थ्रु चाहिँ तपाईँहरूलाई बुझाउन खोजिरहेको छु है त। तपाईँहरू आफै विचार गर्नु होला, होइन? सो let's assume that हामी चाहिँ ब्याटर हो, होइन, हामी चाहिँ यो अब हरियो एउटा चाहिँ डुडल हो। सो अब हामीले चाहिँ बल आउँदै गर्दाखेरि, यो बल ट्राभल गर्दै गर्दाखेरि, होइन, we have to react on this ball. तर अब के हुन्छ भन्दाखेरि हामीले चाहिँ यो बल रियाक्ट गर्दै गर्दाखेरि यो फिल्डरले, होइन, यो फिल्डरले, अरूले चाहिँ इभन यो फिल्डरले पनि त आफ्नो, होइन, ले चाहिँ बडी मुभमेन्ट गरेर आउँछ। यो यता होला, यो यता होला, यसले चाहिँ यता पछाडि जाला, यो यता पछाडि जाला। कति बेला भन्दाखेरि चाहिँ यो बलरले बल फाल्दै गर्दाखेरि चाहिँ यस्तो खालको रियाक्सनहरू हुन सक्छन् बाई the fielders. So यस्तो खालको केसमा चाहिँ के हुन्छ भन्दाखेरि एज अ ब्याटर हामीले चाहिँ बल पनि हेर्नुपर्ने हुन्छ र हाम्रो फिल्डर्सहरू कहाँ कहाँ हुनुहुन्छ, कसरी कसरी चाहिँ मुभ गर्दै हुनुहुन्छ, त्यो कुराहरू पनि ध्यानमा दिनुपर्ने हुन्छ। सो अब राम्रो खालको रियाक्सन टाइम भयो भने के हुन्छ भन्दाखेरि यो बल ट्राभल गर्दै गर्दाखेरि, यहाँ आउँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ यो एरियामा सर्ट खेल्नु छ भने, यो चाहिँ यो बाउन्ड्रीमा चाहिँ बललाई चाहिँ हान्नु छ भने I have to be very quick. अहिले चाहिँ मेरो रियाक्सन टाइम चाहिँ एकदम राम्रो हुनुपर्ने हुन्छ, होइन? मेरो रियाक्सन टाइम अलिकति लेट छ भने चाहिँ बल चाहिँ यहाँ जान सक्छ, यसले चाहिँ यहाँ जान सक्छ, यसले चाहिँ यहीँ पनि जान सक्छ, यसले चाहिँ यो ट्राभल नगर्न सक्छ यति टाढा, होइन? तर रियाक्सन टाइम राइट छ भने के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ बेसिकली यो बुझ्ने भन्दाखेरि चाहिँ if your reaction time is very good, you're actually going ahead of this fielder and then this fielder, होइन? दुइटा फिल्डरको भन्दा तपाईँको चाहिँ रियाक्सन टाइम राम्रो छ भन्दाखेरि चाहिँ यो बल चाहिँ यहाँसम्म ट्राभल गर्ने भयो। सो यो कुरा चाहिँ यसरी सिम्पली बुझ्न सकिन्छ है त। सो कुनै पनि ब्याटरको लागि चाहिँ रियाक्सन टाइम कति चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ यसरी हामीले बुझ्न सक्छौँ। साथीहरू, म एकछिन कुरा गर्छु यहाँ, होइन, ब्याटरले चाहिँ आफ्नो फिट मुभमेन्ट कसरी इम्प्रुभ गर्न सक्छ भन्ने कुरा चाहिँ I think we can also learn from lawn tennis. र यो लन टेनिसको सेटिङ अब खासै त्यति गाह्रो नहुनुपर्ने हो नेपाली क्रिकेट प्लेयर्सहरूको लागि पनि। र आज म यसकै रेफरेन्स लिएर तपाईँहरूलाई अलिकति केही कुराहरू म बुझाउन चाहन्छु है त। सो तपाईँहरूले विचार गर्नुभएको होला, लन टेनिसमा पनि चाहिँ प्लेयरले चाहिँ ऱ्याकेट समातेर अलमोस्ट सेम खालको एउटा बल हुन्छ, हातमा ऱ्याकेट हुन्छ, जस्ट लाइक the bat गर्छ। यो खेलाडीले चाहिँ भन्दाखेरि चाहिँ यो कोर्टमा चाहिँ, होइन, विभिन्न एरियामा चाहिँ मुभ गर्छ। कहिले यहाँ हुन्छ, कहिले यहाँ गइरहेको हुन्छ, कहिले यहाँ गइरहेको हुन्छ। तर यसमा चाहिँ के डिफ्रेन्स छ फ्रम the cricket भन्दाखेरि चाहिँ क्रिकेटमा चाहिँ एउटा ब्याटर चाहिँ एउटा पर्टिकुलर एरियामा चाहिँ स्ट्याटिक रूपमा उभिरहेको हुन्छ भने यहाँ चाहिँ खेलाडी के हुन्छ भन्दाखेरि यहाँको खेलाडी यहाँ आउनुपर्ने हुन्छ, या चाहिँ यहाँको खेलाडी चाहिँ यहाँ आउनुपर्ने हुन्छ, यहाँबाट यहाँ जानुपर्ने हुन्छ। भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो स्पोर्टमा चाहिँ फिट मुभमेन्ट एकदमै हाई छ, होइन? यो स्पोर्टको चाहिँ प्रिरिक्विजिट भनेको चाहिँ के हो भन्दा तपाईँको चाहिँ लेग्स एकदमै स्ट्रङ हुनुपर्छ र तपाईँ एकदमै एजाइल हुन सक्नुपर्छ। This can actually be very very beneficial for cricket batters as well. Cricket batter पनि यसरी मुभ गरेर खेल्न सिक्यो भने चाहिँ के हुन्छ भन्दाखेरि उसको अटोमेटिकली उसको पनि फुट मुभमेन्टहरू इम्प्रुभ भएर जान्छ। साथीहरू, तपाईँहरूले मेरो स्क्रिनमा देखाए जस्तै अब I want to talk about the ball placement है त। सो तपाईँहरूले ब्याटरको पर्सपेक्टिभबाट हेर्नुभयो भने, as you can see in my screen, हुन्छ चाहिँ के भन्दाखेरि अहिले चाहिँ प्रब्लम चाहिँ नेपाली क्रिकेट टिममा के देखेको छ भन्दाखेरि चाहिँ ब्याटरले चाहिँ अब यो सट्स यतातिर चाहिँ, होइन, एक्स्ट्रा कभरमा खेल्न खोज्दैछ भन्दाखेरि बल चाहिँ यता गली पोइन्टतिर जाने, होइन, अहिले चाहिँ थर्ड म्यानतिर चाहिँ फ्लाइ भएर चाहिँ क्याच आउट हुने। यसले चाहिँ अब सिली मिड अनतिर खेल्न खोज्दैछ भन्दाखेरि चाहिँ मिड अफमा गएर चाहिँ आउट हुने, यस्तो खालको प्रब्लमहरू देखिएको छ। यो प्रब्लम भनेको चाहिँ ब्याटरको चाहिँ बल प्लेसमेन्टको प्रब्लम भयो, होइन? सो यो प्रब्लम इम्प्रुभ गर्नको लागि अब अर्को एउटा सानो ह्याक चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यसको बारेमा अलिकति कुरा गर्न चाहन्छु। अघि मैले तपाईँहरूलाई देखाएको चाहिँ cptest.org भन्ने वेबसाइटमा तपाईँहरूलाई अघि मैले एउटा चाहिँ रियाक्सन टाइमिङको चाहिँ एउटा गेम देखाएको थिएँ, होइन? सो त्यसकै लागि चाहिँ एउटा कोर बल गेम भन्ने छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ it can help you understand placement चाहिँ कता गर्न सक्छ ब्याटरले। यस्तो खालको कुराहरू चाहिँ हामीले इम्प्रुभ गर्न सक्छौँ एज अ एथलिट। तपाईँहरूले पनि कुनै स्पोर्ट्स खेल्नुहुन्छ भने, यसले चाहिँ पढ्दै पनि हुन्छ भने तपाईँको अगेन, होइन, कग्निटिभ डेभलपमेन्टको लागि यो इम्पोर्टेन्ट हुनसक्छ। सो साथीहरू, म तपाईँहरूलाई यो गेम खेलेर देखाउँछु है त। So let's play this game. So यहाँ हुन्छ चाहिँ के भन्दाखेरि I have to identify the gaps, अनि यो ग्याप आइडेन्टिफाई गरेर चाहिँ I have to place the numbers है त। तपाईँहरूले यो सर्कलमा देखेको जस्तै, सो म तपाईँहरूले यो खेलेर देखाउँछु। सो तपाईँले यहाँ देखेको जस्तै I am trying to place the numbers inside the gap. So यसको चाहिँ रिक्वायरमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ दुईवटा नम्बरको बिचमा चाहिँ मैले अर्को नम्बर छिराउनु पर्ने हुन्छ, just like the cricket field, होइन? फर इक्जाम्पल, यहाँ 6 र 7 तपाईँहरूले देख्न सक्नुहुन्छ। So let's consider that 6 and 7 are two different fielders. So as a batter तपाईँहरूले चाहिँ अब यो सट खेल्दै हुनुहुन्छ भने you to make sure that तपाईँको चाहिँ बल या चाहिँ तपाईँले चाहिँ प्लेस गरेको बल चाहिँ ग्यापमा जान्छ, होइन? नेपाली क्रिकेटको सेटिङमा चाहिँ अलिकति रिसोर्स कमी भएको कारणले गर्दाखेरि यस्तो सिम्पल ह्याक्सहरू चाहिँ उहाँहरूले आफै डिजाइन गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले अघि मेरो त्यो टेस्टमा देखेको जस्तै I hope you guys understood मैले के भन्न खोजेको भनेर है। सो ब्याटरले चाहिँ फर इक्जाम्पल चाहिँ कभर स्क्वायरतिर चाहिँ सट खेल्न खोजिरहेको छ भने if he wants to improve his performance of playing this shot, यस्तो खालको एक्सर्साइजले चाहिँ हेल्प गर्न सक्छ, होइन? अहिले चाहिँ इभन डिप एक्स्ट्रा कभरतिर चाहिँ खेल्न खोज्दैछ भने के हुन्छ भन्दाखेरि चाहिँ ब्याटरको टाइमिङ चाहिँ राम्रो छैन भन्दाखेरि त्यो बल यता जान सक्छ, या चाहिँ यो बल चाहिँ यता जान सक्छ, होइन? सो यस्तो खालको कुराहरू चाहिँ इम्प्रुभ गर्नको लागि यस्तो खालको टेस्टहरू, यस्तो खालको ट्रेनिङ रिजिमहरू चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। हामीले गर्न सक्ने कुराहरू भनेको पनि छन्, होइन? अब तपाईँहरूलाई मैले आज भनेको जस्तै रियाक्सन टाइमर्सहरूको कुराहरू भयो, होइन? यस्तो खालको कुराहरू धेरै महँगो पनि पर्दैन। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ एमाजोनमा मैले सर्च गरेको थिएँ, यसको चाहिँ अलमोस्ट $190 जति पर्दो रहेछ यो रियाक्सन किटको लागि चाहिँ। सो यो रियाक्सन किट राखेर चाहिँ ट्रेनरले चाहिँ अब ब्याटरको लागि चाहिँ रियाक्सन कसरी इम्प्रुभ गर्ने भन्ने खालको विभिन्न खालको चाहिँ ट्रेनिङ प्रोग्राम्सहरू सेट गर्न सक्छ, होइन? सो खासै त्यति महँगो पनि रहन्छ। I'm sure that हाम्रो क्रिकेट बोर्डले यस्तो खालको कुराहरू चाहिँ फेसिलिटेट गर्न सक्छ। नेपाली क्रिकेट म्यानेजमेन्ट, नेपाली क्रिकेट प्लेयर्सहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले आफूले पनि प्रब्ली यतिको अमाउन्ट चाहिँ आफै पनि चाहिँ एलोकेट गरेर चाहिँ I think you can definitely buy this and do your own training है। सो आजको भिडियो चाहिँ बनाउने मेरो पर्पज चाहिँ के थियो भन्दाखेरि चाहिँ नेपाली क्रिकेट टिमको ब्याटर्सहरूले चाहिँ आफ्नो रियाक्सन टाइम र चाहिँ आफ्नो ब्याटिङ इम्प्रुभ गर्नको लागि चाहिँ सिम्पल ह्याक्सहरू के के हुनसक्छ भन्ने खालको थियो। And I hope you guys enjoy this video. तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेखिदिनु होला। And until next time, I see you again. Tata, bye.